हामीले चाहिँ टन्ने टन्ने लुगा बोकेर हिँड्यौँ। यता देशी लाइनमा आइपुग्यौँ र हाम्रो आइपुग्यो यहाँ चिकन चाउमिन। हजुर। आमा, तपाईँ पुरा भाइरल हुनुभएछ त नि। ल, नौलो चाहिँ होइन है यो। कसरी गोटा हो गुन्द्रुक? निचिक्क हाँसिहाल्नु भयो यहाँ। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog। I हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि साथीहरू, हजुरहरूले टाइटल थम्बनेल थाहा पाउनुहुनेछ होला म चाहिँ कहाँ जानुको लागि रेडी भएको भनेर चाहिँ। अनि आज चाहिँ धेरै दिनपछि चाहिँ जाँदैछु धरान बजार है, अनि हल्का सपिङको लागि है। अनि अब सपिङ यसो गर्नुपर्ने भइरहेको छ है, अनि त्यही भएर चाहिँ जान आँट्दैछु। अनि म मात्र होइन है, मेरो साथी तलहरूको बहिनी भएर हामी तिनजना भएर चाहिँ जान आँट्दैछौँ आज चाहिँ बजार है। अनि सबैजनाकै अलिअलि हल्का सपिङहरू छ है। अनि अहिले चाहिँ बजिरहेछ 11:30 भइरहेछ। 11 बजी जाने भनेको नेपाली टाइम यस्तै हो है। अनि 11:30 भइसकेको छ। म चाहिँ फाइनली रेडी भइसकेको छु है। अनि साथीहरू आएकै छैन है। ल साथीहरू, टेम्पो पनि आइपुग्यो। गाइजहरू निस्किँदैनन्। आफूले एउटा टिकटक भ्याइसक्यो। यसो तिनजनाको टिकटक बनाउनु पर्थ्यो, टेम्पो आइपुग्यो त। ल हिँड्यो, 12 बज्न आँट्दा। अब घाम चाहिँ अलिक मलो मलै छ र यत्तिकै हिँड्यो। कुन्ताको कालो मान्छे झन्।
छाता कसैले नबोकेको?
ए, छाता ल्याएन उहाँले पनि।
घाम लाग्छ र? खै हाम्रो लागि लाग्दैन भनेको नि। मेरो त थोत्रे भाँची गएको थियो र पो नल्याएको त।
बोकिरहनु नि। घाम त लाग्दैछ नि, लाग्नु त। पर
के?
दिन आयो केटीको।
मेरो जिन्दगी खतम भयो अब, खतम।
पर लुगा लाउने हल ल। आयो।
स्ल्याक्स लगाएको आफूलाई त्यो नलगाएको जस्तो फिल भयो।
कम्मर बनाउनु लग्यो पेन। भुँडी लागेर भएन साथीहरू। चालिसेले छुएपछि सबै के साह्रो हपहप भयो हो।
अहिले मै होर्छु, फेरि हराइ पठायो भने तिर्नु पर्छ होला फेरि। आयो भने त अब।
छाता पनि बजाउँदा यसो छोडिन्छ नि होइन। ल अब चाहिँ हिँड्यो। के भयो, हाम्रो टेम्पोको दाइ पनि बोलेन त आज।
निद्रामा अँ गरेर हिँड्दै हुनुहुन्थ्यो, त्यही भएर पनि निद्रा पुगेन।
पुरा सपना देख्नु हुँदै थियो। ल साथीहरू, अब चाहिँ लाग्यो धरान बजार। कति दिनमा गएर होला, यहाँ खुसी लाग्यो। केटाकेटी यस्तो क्या, अब नयाँ लुगा किन्नुको लागि एक्साइटेड। यस्तो छ मौसम। देशी लाइनमा आइपुग्यो। धेरै दिनको आइयो त हाम्रो भानुचोक बजार। हो नि परे। ल, यहाँनिर हो, अलिक भिड हुने भनेको, तर वान वे गरेर ठिकै छ, ठिकै छ।
परेको छैन।
सर्छ, सर्छ।
काम छैन, काम छैन, जति सुविधा दिए पनि।
ल साथीहरू, हामी चाहिँ पुतली लाइनमा उत्र्यौँ है। अब यहाँदेखिको हाम्रो स्टार्ट हुन्छ हिँड्ने सपिङ।
ठोकिँदै हिँड्छ गाडी।
यहाँ सबैजना सपिङ हल्का गर्न हिँडेको भनेको यहाँ रातारात मान्छेहरूको मन चेन्ज भइसक्यो साथीहरू। केही छैन, म चाहिँ जे पर्ला पर्ला है, अब यसो गर्नुपर्ने छ मेरो चाहिँ सपिङ। अनि लु लाग्यौँ। हाम्रो यहाँ रहेको छ पुतली लाइन है। अनि अब चाहिँ सुरुमा मेरो पेन बनाउनु दिने हो, अनि चाहिँ अरू हुन्छ किनमेल।
काँटी लाउने बेला भयो, अनि यो झरिजान्छ क्या।
अनि उसको पानी कपाल के चेप्नु पऱ्यो, आफ्नो चाहिँ यहाँ जुक्लो कपाललाई यति धेरै मिहिनेत लाएर मैले यहाँ सपक्क पारेर आइरहेको छु, के गर्नु, गाह्रो छ। अहिले चाहिँ यो बिग्री गएको हाम्रो पिच चिल्लो बनाएर आएर छ सब्जी मन्डी जाने चाहिँ यहाँ। नत्र कस्तो अप्ठ्यारो थियो नि त, खाल्टा खुल्टी। अनि अहिले चाहिँ दामी बनाएछ। कुर्ताहरू त पुरा यहाँनिर पनि छ, छन चाहिँ। ल अब नयाँ सब्जी मन्डी छिर्यौँ हामी चाहिँ। छिर्यौँ भनेको दुइटा त कता हराइहाल्छ त हौ, दुइटा त हराइजान्छ नि त। म एक्लै बोल्दा बोल्दै हिँडेको हिँडेको रहेछु। अनि यहाँ हाम्रो दाईकोमा चाहिँ हो पेनको कम्मर बढाउने। हेलो दाई।
हजुर।
आमा, तपाईँ पुरा भाइरल हुनुभएछ त हौ अनि।
भाउजूले भाइरल बनाइ।
अँ, हामीलाई पनि भाइरल बनाइदिनु दिनु। लु, यहाँ भाइरल पसलमा आइयो अब त, यता पो भाइरल।
गन्च बनाउने, कुसुम
गन्च बनाउने होइन, कम्मर बढाउने।
कम्मर बढाउने।
अँ। मेरो पुरानो पेनको कम्मर बढाउनु पर्ने। ल। आज जे शीतल छ मौसम चाहिँ, यहाँ कम्मर बढाउनु पर्ने हुन्छ अब।
मात्रै छ होइन, तपाईँलाई कति चाहिन्छ, तपाईँकोमा अझै धेरै जोडिने हो।
कम्मर जोड बढाउने तरिका।
अनि यहाँ जोडिन्छ। त्यस्तो हो, फेरि पछि दाइ यहाँ त यस्तो रहेछ भन्ने पाइएन, कम्मर नत्र त्यहाँ ठाउँ हुँदैन बढ्ने।
देख्नु त।
अब देख्नु त देख्छ नि, यस्तै हो। योभन्दा अझै धेरै तपाईँको यतासम्म ल्याउनुपर्छ, किनकि 4 इन्च हो यो, 1.5 इन्च मात्रै हो यो, 1.5 इन्च।
अब कस्तो देख्ने पर्यो त मेरो पेन त्यसो भए?
अहिले अट्दैन भनेपछि अब जोडेर होइन लाउनु त पऱ्यो नि।
म त यस्तै खालको चाहिँ खोजेको हो हामीले, शीतल अहिले गर्मीमा लाउने यस्तै यस्तै होला पातलाबाट। लुगा नकिन्नेहरू त पर पर भागिगयो कि हौ। यस्तै हो तपाईँको नि सेम। ल साथीहरू, हामीले चाहिँ यहाँ टने टने लुगा बोकेर हिँड्यौँ। ऊ नकिन्नेले पनि यहाँ किनेर बोकिरहँदैछ। ल है, आज रातै पर्छ कि क्या हो फेरि, हामी त यही आइदेखिको लुगामा व्यस्त।
अब कहाँ जाने?
अब खै फुलचुङको लागि अब एउटा उयो हामी चाहिँ किन्दै किन्दै आइपुग्यौँ यहाँसम्म। यहाँ चाहिँ फुलचुङ्गा किन्दै नै बाँकी छ। मेरो कुर्ता हेर्नै, त्यो त मिठो हुँदैन हौ।
यो त मधेसको रहेछ नि।
त्यो अर्कै हो दाल।
रजली अजिब।
रजली त नि ऊ पर पाउँछ त हौ, यता हो नि रजली दाल पाउने ठाउँ त। ल हामी त आज त नयाँ सब्जी मन्डीमा भुलिरहँदैछौँ है।
कमाल पाएको।
रजली त भर्खर अब छरेको पनि छैन, अब छरेर मात्रै आउँछ।
ए, रजली दाल दाइने रहेछ।
त्यो मधेसको चाहिँ बाह्रै मासे हुन्छ र क्या।
अहिले त आँपै आँप छ बजारभरि, आँपको सिजन भएर।
डल्ले आमालाई फेरि
अँ?
कहिले यत्रो बनाउनु डल्ले आमा पकाउनु भनेको।
ए।
उता क्या, उता बहिनीले हेरौँ भुकचुक्क परेको नानी बोकेर लिएर तल्लो
आउँछन्, सबै कुराको समय आउँछन्, बिस्तारै हुन्छ। ल साथीहरू, हामी चाहिँ हिँड्दैछु।
फुलचुङले डल्ले आमा पच्याए जस्तो मेरोले पनि पच्याउनु।
अब झर्ने त्यतै भएपछि त्यहाँदेखि पच्याउँछ। ल अब हामी चाहिँ यहाँबाट निस्क्यौँ। हामी चाहिँ फेरि यता देशी लाइनमा आइपुग्यौँ।
के लानु?
यहाँ चाहिँ एउटा हिल हेर्नु पऱ्यो भनेर आएको, खास गरी किन्नु चाहिँ यहाँ टक्क छ। यता सबैको झोलामा फुलचुङको आमा छोराको लागि छ लुगाहरू। अनि यहाँ एउटा हिल हेर्नु पऱ्यो भनेर हिँडेको, खोइ हिल जुत्तै भेटेको छैन साथीहरू।
छैन यता पनि।
खै अब जुस नखाने होला। खै यता छ कि त? हामी त आज हेर्दा हेर्दै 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 खै कस्तो लानु होला। एक सय एक त छन् मेरो खुट्टामा फेरि। खै त सबै हाई गर्नु थालिसक्यो, हिँड्दा हिँड्दा अल्छी लागिसक्यो अरे। ल अब पुरानो बजार ए भौडी मासतिर हिँड्दैछौँ है हामी।
पुरानो बजार हो भन्नुभएछ।
चिन्नुभयो?
कहाँ बजार आउनुभएको?
बजार आएको हो एकछिन। फर्किनु भएको?
लु ल है त अब।
फर्केको भर्खर आउनु भएको? ल है, देखिँदैछ है, देखिँदैछ है।
अँ आउनु त अघि। अनि हामी चाहिँ अहिले भौरी मासतिर जाँदैछौँ। अनि यहाँ अरू अरू काम पनि थियो नि त, अनि सबै काम सक्दै सक्दै हिँड्यौँ। अनि अहिले चाहिँ साथीहरू 3:30 भइरहेको छ। अब चाहिँ खाजा खाने हो फाइनली। भोक लागेको अवस्था, गलेको अवस्था।
रामेको घर पुगेँ कि
अनि हामीले चाहिँ झोलाहरू चाहिँ यहाँनिर छोडिदिइरहेको छौँ चिनेको दोकानमा।
साइली त हाँसी हाँसिहाल्छ त साथ टिपेर त।
अनि अब भारी भयो नि त। अनि मेरो एउटा कुर्ता हेर्नु पर्यो भनेको कुर्ता किन्नै बाँकी छ हौ साथीहरू।
कल्पना त ऊ निशाना कुद्दै थियो झोला बोकेर।
अघि त टी सर्ट मात्रै किनेर आएको छु।
साइले सकिहाल्छ।
हजुरहरूलाई म घर पुगेर देखाउँछु है के के किनेँ भनेर।
दही पनि ल्याइछ कि ल्याइदैन पनि?
ल्याइदिइसकेको हौ।
अन्त 60 रुपियाँको टिपेकै साइलीको आज।
खोइ यता
फुलेको भुँडी कति
अलि मजाले कसै कसै त देख्दैन नि, कसै कसैको त देख्छ नि।
त्यसले त देख्दैन त।
अब हामी चाहिँ लाग्यौँ यता रत्न रोडको बाटो साथीहरू। आमा यता पो पुरा घामले भेटाएछ त। कुन्ताको यहाँ आँखामै घाम पऱ्यो झन्, कुन्ताको पोतो निस्क्यो अनुहार झन्। ल ल हाम्रो कुर्ती दोकान फाइनली आइपुग्यो। निचिक्क हाँसिहाल्नु भयो यहाँ चिनेर होइन।
अनि फेरि के
यतै छिर्छ अरे, हामी यतै आएको नि त।
यता इन्भाइट गरिसक्नु भइसक्यो।
खै अर्को दाइ चाहिँ
अस्तिको जस्तो फेरि नबिर्सिनु।
कस्तो अस्ति जस्तो हौ।
उसमा एटिएममै छोडेर गएर।
ए यस्तो हालत भइसक्यो बिहानदेखि हामी हिँडेर। आमा
राम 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 राम।
ल यहाँ रहेछ 101 कुर्ता।
यो कुर्ता हेर्ने मान्छे चाहिँ नआएर
साथीहरू आज त एक खनको घुमेर एउटा रोटी नै पाकिसक्यो। हामी कति 12 बज्न आँट्दैथियो घरबाट निस्केको, अहिले 4 बजिसकिसक्यो।
11:30 बजे हिँडेको, 4 बजे हिँडेको, कति घन्टा हिँड्यो?
अनि हिँडेको हिँडे नन स्टप है। फाइनली कुर्ता पनि किनियो। अनि साथीहरू कुर्ता किनेको भिडियो बनाइन, बहिनीहरू अप्ठ्यारो मान्नु नि त। अब म घर गएर देखाउँछु। अनि यो रहेको छ हाम्रो धानचोक मासतिरको रोड, मेन हाइवे रोड हो यो। अनि अब चाहिँ हाम्रो सपिङ सक्यो है, अब खाजा खानुपर्नेछ। हामी चाहिँ अहिले आइसकेको खाजा खानु। खोइ अब यो
यता सार्नु उता सार्नु।
कता कता सार्ने हो। यस्तो खानु मन लागिसक्यो केटाकेटी जस्तै, के गर्नु साथीहरू। कति कतिको हो नि यो दाइ? लु खाइदिउँ त, के चाहिँ बिग्रिन्छ त।
केही बिग्रिँदैन।
खोल्नु न लु।
अब बिग्रिनु त के, बिग्रिनु त के बिग्रिन्छ, भुँडी अगाइहाल्छ।
ल ल्याइदियो, खोलेर दिइहाल्नु न।
एउटाले चाहिँ भुँडी चाहिँ अगाउँदैन होला है यति खाँदै। लु अगायो भने लु चाउमिन फेरि क्यान्सल गर्ने बेला हुन्छ त फेरि। एउटालाई खाऊँ भनेको भुँडी अगाइ जान्छ अरे।
अनि अब के के खाएपछि अनि भुँडी अगाउँदैन भन्नु खोजेको मैले।
खै एउटा मेरो त अगाउँदैन है।
धुवा निस्क्यो त हौ माथिबाट आइस।
लु म चाहिँ यो साह्रै मनपर्छ हौ।
तपाईँलाई जे पनि नौलो चिज जे पनि मनपर्छ।
ल नौलो चाहिँ होइन है यो।
नामसहित पढ्नु होला यो।
नाम पढ्न न भिडियो लामो हुन्छ। खै ठोकाउ न उसो।
लु है लु।
चेस पनि गर्नु न है गयो।
दाँतहरू झर्छ होला हौ।
हाल्नु न सर।
अघि यो त हिँड्दा हिँड्दा चाहिँ खानु पर्थ्यो।
त्यही त चाउमिन खाइसकेर निस्किँदाखेरि खाँदै जाऊँ भन्दाखेरि आफै चाहिँ अनि काउसो पर्छ त फुलचुङ्गेको आमालाई।
ल साथीहरू हाम्रो आइपुग्यो यहाँ चिकन चाउमिन है। अनि यताको डिउ। अब चाहिँ यो खाएर टन्नै खाएर हाल्नुहोस्।
अचार हालिदिउँ।
दिउ अचार हालिदिउँ।
धेर खानुहुन्न होला उहाँ त पिरो, उहाँ पनि धेर खानुहुन्न।
यस
म नखानुहुनेले चाहिँ धेर खानुहुन्छ फेरि।
यस यस। अब चाहिँ टन्नै खाएर घरतिर बाटो लाग्ने हो साथीहरू।
अब पनि घर लागेन भने त।
4:30 भइसकिसक्यो, घर पुग्दा 5 5:30 हुने रहेछ लगभग। हाम्रो आजको सपिङ यो के को लामो भयो सपिङहरू।
के को लर्को लाग्यो होला आज।
खानुहोस्। कहाँको धुवा, ए आँखा पोल्छ त हौ। ए आँखा पोल्छ भनेर आँखाको दबाई लाउनै बिर्सेछ मैले।
त्यही भएर पोल्यो।
ल गाई चाहिँ ल खाँदैछ धमाधम।
अब खानु पर्यो नि त।
खानुहोस् खानुहोस् मजाले।
बाँच्नुको लागि खानुपर्छ नि।
आज बिहान 9 बजी भात खाएदेखिको केही नखाई, पानी पनि नखाई पो आज त किनमेल गरियो त। के को लागि हो यति साह्रो?
सरप्राइज आउनु बाँकी नै छ।
पानी नखाई नखाई सपिङ गरेको के को लागि भन्नुहोस् भन्नु। भोक लागेर यहाँ बोल्नु नसक्ने भइसकेको छ। एक मग ल्याएको अचार त सकाएछ त। एक मग अरे जग, एक जग ल्याएको अचार त सकाएछ क्या त्यो त। फेरि सल्लाह गरेर खाएको जस्तो खाएको दुईजना चिसो।
सल्लाह गर्दा मेरो साह्रो मिल्दैन कहिलेकाहीँ।
अहिले त साम्बाङ लिपिया भन्दा त यता हेमा तामाङको राम्रो देखिरहन्छ त। के ताल?
मेरो जमाना गयो अब, म मेरो
उसको पो बरु पोतो सोतो अलिक नदेखेर।
जमानै पोतो आउनेको भइरहेको छ, के गर्नु? कुन्ताको नआउनेलाई झन् त्यही माथि खतम।
खुसी मान्नु नि अहिले आएको पोतो त। ल, इन्टु बिल्लीको जत्तिकै भयो त ऊ पनि।
एक्सेप्ट गरेर हिँडिरहेको छु त म।
ल, अब चाहिँ राखेको खाजा खाएर निस्क्यौँ हामी चाहिँ। अनि अब चाहिँ यहाँ टेम्पो बोलाइरहेको छौँ हामीले। अनि अब चाहिँ टेम्पोमा खरेर घर जाने हो साथीहरू।
किन्ने हिँडिहाल्नु नि के।
अनि यहाँनिर हामी आएको छौँ बडा पछाडिको लाइन। ऊ त्यो होलसेलमा किन्दा हुन्छ। अनि यहाँनिर टेम्पो आइन्जेलसम्ममा चाहिँ यसो किन्नुपर्ने हुन्छ, मेरो खुट्टा पुस्ने है, घरमा लानुपर्ने छ, त्यही भएर हो।
कस्तो राम्रो फेन्सी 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 कपडाको सेलहरू।
होइन हौ, म त यहाँ खुट्टा पुस्ने चाहिँ लान आँटेको भाइ। त्यसो नगर न यार भन्ने जस्तो भयो भने अब यहाँनिर छ। कसरी गोटा हो गुन्द्री? लु, खुट्टा पुस्ने किन्नु भन्दा भन्दा टेम्पो पो आइगयो त। अनि कसरी हो यो खुट्टा पुस्ने?
कुन चाहिँ कपडावाला?
यिनीहरू यो हजुर?
200।
200?
हजुर।
जोडी लाँदा कति त?
350मा आयो जोडी लानु।
खै दिनु त लु। 350को जोडी।
350 दिनु नि।
त्यो कि उता चाहिँ कति हो र?
यो 280 रुपियाँ, 250 पर्छ।
यो पो पानीमा त नि?
पानीमा यो राम्रो।
यो चाहिँ राम्रो?
तल्ला पनि मिलाएर दिनु नि त नि, अनि के छ?
मिलाएर दिनु न।
580।
ल अब चाहिँ लाग्यो घरतिर। हेल्दी सस्तो मस्त खुट्टा पुस्ने लिएको 300 रुपियाँ जोडीको। अब चाहिँ घर लाग्यो फाइनली। घर पुगेर भेट्छ साथीहरू। आजको भिडियो चाहिँ छ है, बजारतिर चसक बनाएको। ल साथीहरू, घर आइपुग्यो है। आज त आमामा सक्छ के हौ बोक्नु? आज त खतरा सपिङ पो छ त यहाँ। यहीँहरूको गर्नु नि शीतल।
ए, महँगोको सपिङहरू।
ए, सपिङ गरेको देखाउनु पर्यो भन्दैछु। खुसी भएर यहाँ सपिङ गरेको है, तर यो साथीको हो एक झोला चाहिँ। के छ? ए, यो पनि साथीकै रहेछ। यहाँ रहेको छ। तर हजुरहरूले लगाएको देखिहाल्नुहुन्छ होला, म अलिअलि देखाउनु पर्ला। अनि यहाँ रहेको छ फुलचुङको लुगा, विशेष गरी फुलचुङको कट्टु भेस्ट ल्याइदिएको मैले। अनि यहाँनिर छ छोराको, मेरो छोराको घर बस्ने हाफ प्यान्ट दुइटा, अनि मेरो यो समिज भइहाल्यो साथीहरू। अनि यहाँनिर रहेको छ मेरो, यो छ मेरो हिल चप्पल है। अनि यस्तो कालो नै अब भइहाल्छ साथीहरू, यता यता गर कालो राम्रो देख्छ नि त। अनि यस्तो एउटा यो कलरमा, अर्को यो कलरमा मैले कति भयो नि त नकिनेको लुगाहरू, अनि त्यही भएर यहाँ दुइटा ल्याइदिएर आइदिएको। यो भोलि पर्सि लगाएको देखिहाल्नुहुन्छ। अहिलेको यो भाइरल शीतल शीतल खालको हो, दुइटा लिएको मैले। अनि त्यहाँदेखिको छ यहाँ, अनि यहाँ छ हाम्रो फुलचुङको घर बस्ने चप्पल। घर बस्ने राम्रै थियो कि कुकुरले टोकिदिएछ कि राति। अनि यहाँ चप्पल, घर बस्ने चप्पल, यहाँ नयाँ जुत्ता। ल, आमा छोराको खतरा सपिङ भयो है। अनि यहाँ छ मेरो यो कुर्ता, नयाँ कुर्ता, यो पनि तपाईँहरूले लगाएको देखिहाल्नुहुनेछ है। यस्तो छ यो कफी कलरमा। अनि त्यहाँदेखि यो अन्तिममा चाहिँ मैले खुट्टा पुस्ने किनेँ। चाहिँ रेस्ट गर्नुपर्ने हुन्छ साथीहरू है। भिडियो चाहिँ अहिले एकछिनमा इन्ड गर्ने। अब उज्यालै छ अहिले, कति 4:30, कति 5 बज्यो, 5 बजेछ साथीहरू। अब यस्तो छ साथीहरू आजको। ल साथीहरू, अहिले चाहिँ कति बेलुकाको 7:30 भइरहेको छ। अनि भर्खर भिडियो इन्ड गर्न आँट्दैछु है। अनि हामी चाहिँ जहिले बेलुकातिर यहाँ बाटोमा भन्दा नि आफ्नै घरको आँगनमा बसिन्छ क्या, चिसो हावा आउँछ नि त यहाँ मास्तिरबाट। अनि त्यहाँबाट चाहिँ हो हावा खाँदै साथीसँग गफ गर्दै बसेको। अनि अब बजारबाट आएपछि चाहिँ अब त्यस्तै हो, घरको खात्राङ खुत्रुङ काम गरियो नि त। अनि अब खानाहरू पनि नबनाएको, अनि त्यही भएर भिडियो पनि केही पनि थिएन है घर आएपछि चाहिँ। अनि विशेष गरेर चाहिँ आज बजारमा अब सपिङ गर्नु गएकोहरू नै छ है। हजुरहरूलाई चाहिँ आजको मेरो सपिङ भिडियो के कसो लाग्छ है, पुरा हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टको लागि पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई।